नमस्ते। यो कन्टेम्पोरेरी पब्लिक अफेयर म्यानेजमेन्टको जुन हामीले एउटा सिक्वेन्स जस्तो गुरुसँग नलेज सिक्नको लागि जुन अघिल्लो एपिसोडहरू चलाएका थियौँ, त्यसकै अर्को एपिसोडको रूपमा चाहिँ यो Emerging Management Techniques in Public Sector भन्ने छ। त्यही विषयमा चाहिँ गुरुसँग केही कुराहरू जान्नलाई चाहिँ मैले गुरुलाई यो अब यही विषय अन्तर्गत चाहिँ यो इनोभेटिभ म्यानेजमेन्ट भनेको के हो भनेर चाहिँ मैले हजुरलाई प्रश्न राखेँ।
यो thank you Sahdev. यिनीहरू अघि भने इमर्जिङ कन्सेप्टहरू हुन्, होइन? थ्योराइजिङ भएको छैन, होइन? विचारको रूपमा सुरुवात भएका छन्, सिद्धान्तको रूपमा स्थापित हुन सकिरहेका छैनन्, स्थापित हुने क्रममै छन्। कति चाहिँ अब यो चाहिँ यिनीहरूको विचार, त्यो विचार चाहिँ सिद्धान्त रूपमा परिणत गर्ने बाटोहरूमा कुनै अगाडि छन्, कुनै पछाडि छन्, तर गइरहेका छन्। एउटा यो अगाडि चाहिँ भन्यौँ कि इनोभेटिभ म्यानेजमेन्ट खास गरिकन सरकारले आफ्नो क्रियाकलापलाई अझ बढी चाहिँ समसामयिक बनाउनुको निमित्त र आफूले प्रवाह गर्ने, सरकारले प्रवाह गर्ने सेवा नै हो। सेवाहरूलाई अझ छिटो तरिकाबाट, चुस्त तरिकाबाट, प्रोएक्टिभ तरिकाबाट, होइन? यसले के भन्छ भने यसको ब्राकेटभित्र हामी कुरा गर्न सक्छौँ। सरकार रियाक्टिभ हुने होइन, सरकार प्रोएक्टिभ हुने हो। समस्या परेर सम्बोधन गर्छु भन्ने भन्दा पनि समस्या पर्नुभन्दा अगाडि समस्या आङ्कलन गरिकन त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसको निमित्त इनोभेसन चाहिन्छ, इनोभेटिभ चाहिन्छ। यसको इनोभेटिभ म्यानेजमेन्टको सुरुवात डिजिटलाइजेसन भइसकेपछि, खास गरिकन यो डिजिटल गभर्नेन्सका कन्सेप्टहरूलाई जब अगाडि बढ्यो, तब हामी यसलाई धेरै किसिमबाट उपयोग गर्न सक्छौँ है। इनोभेसन, होइन? यो केवल चाहिँ यी सर्भिसेस भनेको खालि दर, खालि चाहिँ हामीले इन्टरनेट, पहिला पहिला त फ्याक्स गर्ने, होइन? कतिपय कुराहरू हाम्रो रुडिमेन्टरी थिए, होइन? निवेदन, हस्तलिखित निवेदनै चाहिने, दर्तै गर्नुपर्ने, होइन? त्यसलाई फ्याक्समा परिणत गर्न कति लाग्यो समय, पछि इमेलमा पनि दर्ता गर्न सकिन्छ, कति लाग्यो, होइन? एउटा व्यक्ति कुनै टाढा बसेको छ, जान सक्दैन, ऊ अफिसमै गएर, होइन, दर्ता गर्नुपर्ने जुन बाध्यता जुन देखिन्थ्यो, यो एउटा क्लाइन्ट बेस्ड हो क्या। त्यो क्लाइन्टको काम के हुन्छ भने तिनीलाई चाहिएको सामान लिनलाई सम्बन्धित ठाउँमै जानुपर्ने, होइन? अब यो इनोभेसन कस्तो इनोभेटिभ भनेको अब त्यही कुराहरू उसले इमेलमा पठाइदियो भने ऊ जानु त परेन, इनोभेसन भयो। यो चाहिँ यसले के गर्छ भने यसले चाहिँ उसलाई चाहिँ समयको बचत पनि गराउँछ, होइन, श्रमको पनि, होइन, अनि कस्टको पनि, होइन, यसले बचत गराउँछ। त्यसकारण सरकारले इनोभेसन, अब यो चाहिँ अघि भने डिजिटलाइजेसन पछि के के कुरामा इनोभेसन गरेर हामीले सरल बनाउन सक्छौँ, होइन? जटिल होइन। सरकारको काम त नागरिकहरूलाई दिने कुराहरूमा सहज बनिदिनु पर्ने, सहज गराउनु पर्ने, होइन र? अनि आजकल धेरै बढ्यो नि, जस्तो दर्ता गरेपछि मेरो दर्ता कहाँ पुग्यो भने ट्र्याकिङ गर्न सकिन्छ, होइन? हामी सामान यहाँबाट पठाउँदाखेरि त कहाँ कहाँ पुग्यो भनेर हेर्न सक्छौँ, होइन? त्यस्तै हाम्रो निवेदन कुन ठाउँमा पुगेको छ, के भइरहेको छ, होइन? यस कारण सरकारले चाहिँ प्रोएक्टिभ, एकातिर प्रोएक्टिभ भएर हेर्नुपर्ने र अर्को चाहिँ त्यसलाई सहज कसरी बनाउन सकिन्छ भन्ने कुराको समग्र रूपमा हेर्ने हो भने त्यसलाई इनोभेटिभ म्यानेजमेन्ट भनेर भनिन्छ।
यसकै पाटोको रूपमा यहाँ जुन हामीले हेरिरहँदाखेरि यो टोटल क्वालिटी म्यानेजमेन्ट भनेको चाहिँ के होला त? इमर्जिङ ट्रेन्डको रूपमा रहेको छ।
मलाई त टोटल क्वालिटी म्यानेजमेन्टभन्दा अगाडि चाहिँ अघि इनोभेटिभ म्यानेजमेन्टमा आजकल धेरै कुराहरू कृत्रिम बुद्धिमत्ता, आर्टिफिसियल इन्टेलिजेन्स र यसलाई एडमिनिस्ट्रेटिभ चाहिँ प्रोसिजरमा कसरी ल्याउने भन्ने कुराहरू एकदम अगाडि बढेर गइरहेको छ कि कृत्रिम बुद्धिमत्ता र प्रशासन, कृत्रिम बुद्धिमत्ता र शासन अनि सुशासन। र आर्टिफिसियल इन्टेलिजेन्सले जुन किसिमको सहजता गर्न खोजिरहेको छ होइन, त्यो पनि इनोभेटिभ म्यानेजमेन्टभित्र नै एउटा पर्दछ भन्न खोजेको थिएँ है। यस कारण आर्टिफिसियल इन्टेलिजेन्स हामीले प्रशासनको कुन कुन कुरामा, व्यवस्थापनको कुन कुन कुरामा, सुशासनको कुन कुन कुरामा उपयोग गर्न सक्छौँ भन्ने कुरा त्यो पनि इनोभेटिभ म्यानेजमेन्टभित्र पर्दछ। ओके, अब म जान्छु तिम्रो टोटल क्वालिटी म्यानेजमेन्ट। हामी चाहन्छौँ त्रुटिरहित सेवा, हामीले प्राप्त गर्ने सामानहरू पनि डिफेक्टलेस होस्, हामीले पाउने सेवा पनि डिफेक्टलेस होस्, जिरो टोलरेन्स। यसको अर्थ नै जिरो टोलरेन्स, शून्य सहनशीलता होइन। हामी त्यहाँ चाहिँ this is excuse lace, मैले यो बिगारेको छु ह्यात तेरिका भन्नु नपरोस्। एउटा सङ्गठनभित्र गरिने कामहरू व्यवस्थापनले सोच्नुपर्ने कुरा के गर्दाखेरि एउटा जुन सङ्गठनभित्र गर्ने क्रियाकलापहरू त्यो डिफेक्टलेस जिरो टोलरेन्स कसरी गर्न सकिन्छ होइन। डिफेक्ट कुन बेला आउँछ, यो नोन पनि हुन्छ, अननोन पनि हुन्छ। हामीले कुनै काम बिगार्छौँ भने कहिलेकाहीँ चाहिँ हामी चाहिँ ए ल मैले बिगारेँ भनेर पछि पश्चाताप गर्नुपर्ने, कहिलेकाहीँ थाहै नभइकन बिग्रन जाने। यो किन हुन्छ त भन्दाखेरि अननोन फ्याक्टर होइन, प्रब्लम फ्याक्टर थाहा नपाउने। यसकारण यो टोटल क्वालिटी म्यानेजमेन्टमा सम्पूर्ण सङ्गठनभित्रका कर्मचारीहरूको होइन, काम गर्ने त्यहाँ चाहिँ संलग्न भएका व्यक्तिहरूको संयुक्त चाहिँ सहभागितामा हामीले त्यहाँ त्यो सङ्गठनबाट दिने प्रवाह हुने सेवा वा त्यस्ता वस्तुहरूलाई हामीले डिफेक्टलेस बनाउनुको निमित्त गर्ने प्रयास हो। यसले के भन्छ टोटल क्वालिटी म्यानेजमेन्टको यसको चाहिँ जसले डेमिङ यसको जुन जुन छ यसले यसको चाहिँ खुब प्रसिद्ध छ, 14 प्रिन्सिपल अफ डेमिङ्स भन्ने छ, डेमिङको 14वटा सिद्धान्त भन्ने छ। त्यो सिद्धान्तहरू अब त धेरै छन्, तर त्यो सिद्धान्तहरूमा दुई तिनवटा कुराहरू बहुत महत्त्वपूर्ण छन्। यो पहिलो कुरा त के भन्दाखेरि यो कन्टिन्युस चाहिँ इम्प्रुभमेन्ट हो है, निरन्तर सुधार गर्न सकिन्छ। सुधार चाहिँ अब यति भयो, there is no limit of improvement, यति भएपछि पुग्यो भन्ने होइन है त, सुधार निरन्तर भइरहेको हुन्छ, कन्टिन्युस इम्प्रुभमेन्ट हो टोटल। यो हुनुको निमित्त टोटल इफोर्ट चाहिन्छ, इन्टिग्रेटेड इफोर्ट चाहिन्छ, टोटल पार्टिसिपेसन चाहिन्छ। त्यहाँ एक्सक्लुजन हुन्न होइन, त्यहाँ सबैको इन्क्लुसिभनेस हुन्छ होइन। अनि अर्को के भने त्यसै कारण समय समयमा हामीले सम्बोधन गर्नुको निमित्त क्वालिटी सर्कल चाहिन्छ होइन, त्यो सङ्गठनभित्र क्वालिटी सर्कल जसले चाहिँ त्यो समस्या आउनुभन्दा अगाडि या समस्या आउन आउन लाग्दाखेरि पनि त्यसलाई सम्बोधन गर्न सकियोस् भन्ने कुरा हो। यसकारण यसको चाहिँ यो प्रिन्सिपलहरू, यो चाहिँ टोटल क्वालिटी म्यानेजमेन्टले के भन्छ भने यो हामी दिने सेवाहरू त्रुटिरहित होस्, डिफेक्टलेस होस्, जिरो टलरेन्स होस् भन्ने नै हो।
यो हजुरले टोटल क्वालिटी म्यानेजमेन्टको जुन यो इन्साइट दिइरहँदाखेरि अब यो क्वालिटीको कुरा गरेर यसमा ज्ञानको पनि नलेजको पनि कुरा होला। अहिलेको समयमा चाहिँ हामीले कस्तो भयो भने इन्फर्मेसन म्यानेजमेन्ट हो कि नलेज म्यानेजमेन्ट हो भन्ने कुरा हामी अल्मल्यौँ कि। त्यसो भए what is knowledge management in public sector त?
होइन, अब यो नलेज म्यानेजमेन्ट अब यसको एउटा सिद्धान्त के छ भन्दाखेरि गल्ती दोहोऱ्याइरहनु राम्रो होइन, गल्ती दोहोरिरहनु पनि राम्रो होइन। हेर्नुहोस्, यसले के भन्छ भने फेरि गाडी बनाउनुलाई चाहिँ यो पाङ्ग्रै चाहिँ फेरि पाङ्ग्राबाट नै सोध्नु पर्दैन, होइन? पाङ्ग्राहरू कसले बनाइदिएको छ नि। नलेज म्यानेजमेन्ट भनेको अघि भने जस्तै हस्तान्तरण, सङ्ग्रह र हस्तान्तरण हो। कस्तो कस्तो कुराहरू कहाँ कहाँ हामीले व्यवस्थापन कार्यालय, मतलब कार्यालय व्यवस्थापन कार्यालयसँग सम्बन्धित कामहरू गर्न, खास गरिकन कार्यालयहरूमा आउने जुन समस्याहरू एउटै प्रकारका हुन्न, होइन? संस्थाले दिने प्रवाह गर्ने संस्थाको कार्यालय एउटै प्रकारको हुन्छ, तर समस्या त्यहाँ अनेकौँ प्रकारको हुन्छ, होइन? एउटा समान कार्य चाहिँ नि एकैछिन मानिलिउँ, एउटा चाहिँ कुनै कार्यालयको नाम लिउँ ल, चाहे भन्सार कार्यालय भनौँ, चाहे कर, चाहे राजस्व कार्यालय भनौँ, चाहे मालपोत कार्यालय भनौँ, चाहे चाहिँ यो चाहिँ लोकल गभर्मेन्ट नै भनौँ, उनीहरूको स्थापना त एउटै हो नि, तर त्यहाँ आउने समस्या के हुन्छ त? फरक फरक हुन्छ, होइन र? यो फरक फरक हुने त उनीहरूले त्यसलाई चाहिँ त्यो फरक फरकलाई आफ्नै किसिमबाट के गरेका हुन्छन् त? सम्बोधन गरेका हुन्छन्, व्यवस्थापन गरेका हुन्छन्। त्यो व्यवस्थापन गर्ने क्रममा यदि यो सबैले कसरी त्यसले व्यवस्थापन गर्यौँ भनेर रेकर्ड राखेर यदि त्यसलाई चाहिँ हामी सञ्चार गर्न सक्यौँ भने, त्यस्तो समस्या अर्को ठाउँमा परेको छ भने उसले त्यो फेरि त्यही किसिमको सोध्नु परेन नि, यसरी सम्बोधन गरेको गर्दाखेरि ठिक हुने रहेछ भन्ने कुराहरू। यहाँ के हुन्छ भने त्यसकारण यो नलेज व्यवस्थापन पहिला त के गर्नु पर्यो, हामीले सबैको कलेक्सन गर्नु पर्यो, होइन र? कस्तो कस्तो एक्सपिरियन्सेस लेसनहरू लर्न गरेका छन्, होइन? त्यसलाई कन्सोलिडेट गर्नु पर्यो, होइन? पहिला पहिला एसेम्बल गर्नु पर्यो, त्यसलाई कन्सोलिडेट गर्नु पर्यो, त्यसपछि त्यसलाई डिसिमिनेसन गर्नु पर्यो र त्यसलाई उपयोग गर्नु, इम्प्लिमेन्ट गर्नु पर्यो। र इम्प्लिमेन्ट गर्दाखेरि त्यस्तै समस्या तर त्यस्तै सम्बोधन गर्दाखेरि चाहिँ समाधान भएन र नयाँ तरिका आयो भने त्यसलाई फेरि त्यसलाई के भयो, फेरि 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 चाहिँ त्यसलाई चाहिँ रिकलेक्सन गर्नु पर्यो। त्यसकारण स्टोरेजदेखि लिएर, स्टोरेज भनेको कलेक्सन, होइन? त्यसको कन्सोलिडेसन यस्तै प्रकार गर्ने, त्यसपछि त्यसलाई चाहिँ इन्भेन्टरीमा राख्ने भनेको, त्यसपछि आएर त्यसलाई डिसिमिनेसन गर्ने, इम्प्लिमेन्ट गर्ने, यो सबै। अब त्यहाँ हामी ज्ञानलाई दुई किसिमबाट बाँड्छौँ। एउटा त जस्तो सरकारी कार्यालयमा नियम कानुन त सबैले एउटै हो, that is के हो भन्दाखेरि एक्सप्लिसिट, होइन? सबैलाई थाहा छ यो नियम चाहिँ कानुन छ, होइन? तर कतिपय कुराहरू त्यो नियम कानुनले सम्बोधन नगरेका तर आफैले त्यहाँ चाहिँ आफ्नो सिपहरूले, आफ्नो चाहिँ ज्ञानले, विवेकले सम्बोधन गरेका हुन्छन्, होइन? त्यो के हुन्छ? इम्प्लिसिट, होइन? यो एक्सप्लिसिट नलेज र इम्प्लिसिट नलेजहरूलाई हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई पनि लिपिबद्ध चाहिँ गरेर अनि त्यो कुरालाई हामीले समान प्रकारका समस्याहरूलाई यसरी समाधान गर्न सकिन्छ, यसरी जान सकिन्छ भनेर नलेज म्यानेजमेन्टले गरे। अब इन्फर्मेसन म्यानेजमेन्ट भनेको त के भन्दाखेरि इन्फर्मेसन सेयरिङ भयो। Information is not knowledge, होइन? सूचना प्रवाह गर्नु, नलेज भनेको जहाँ प्रयोग गर्न सकिन्छ, प्रयोग हुन्छ, होइन? यसमा इन्फर्मेसन म्यानेजमेन्टमा चाहिँ सूचनाहरूलाई एउटा रेकर्डसँग राख्ने, यसरी राख्ने भन्ने कुराहरू हुन्छ। नलेज म्यानेजमेन्टलाई त्यसलाई प्रोसेसिङ गरेर त्यसलाई उपयोग गर्ने सम्ममा हुन्छ।
यो त्यसमा emerging management techniques in public सेक्टरको अहिलेको एकदमै तातो हट डिस्कोर्स भन्छ, यो चाहिँ यो डाइभर्सिटी म्यानेजमेन्टको कुरा पनि छ। यो पब्लिक सेक्टरमा डाइभर्सिटी म्यानेजमेन्टको कन्सेप्ट हजुरले आजको अवस्थामा चाहिँ यसलाई गभर्नेन्ससँग जोडेर चाहिँ कसरी व्याख्या गरिदिनुहुन्छ?
डाइभर्सिटी, विविधता भन्ने बित्तिकै मान्छेको विविधता, ज्ञानको विविधता, होइन, अनुभवको विविधता, होइन? यो जुन किसिमको विविधता चाहिँ विविधताको एकता एउटा अपूर्व देशको उपलब्धि हुन्छ, होइन? विविधता भनेको विभिन्न यो चाहिँ उमेरदेखि लिएर, ज्ञानदेखि लिएर, अनुभवदेखि लिएर यसका चाहिँ पृष्ठभूमि, विभिन्न किसिमका पृष्ठभूमिका व्यक्तिहरू एकै ठाउँमा जम्मा हुँदाखेरि एउटा सङ्गठनभित्र भएका समस्यालाई नयाँ दृष्टिकोणसहित हामीले त्यसलाई सम्बोधन गर्न सक्ने गर्छौँ, सकिन्छ। किनकि त्यहाँ चाहिँ त्यो विकल्पहरू थुप्रै आउँछ। हेर्नु, एउटै किसिमको होमोजिनियस ग्रुप छ भने त्यहाँ निस्कने के हुन्छ भने डिस्कसनबाट आउने कुराहरू एक नासका हुन्छन्, होइन? त्यो उनीहरूले राम्रो नराम्रो आफूले सबभन्दा राम्रो लाग्छ, तर अर्कोको अगाडि त्यो राम्रो नराम्रो छुट्याउन सकिन्न, होइन? यसै कारण होमोजिनियस ग्रुपभन्दा डाइभर्सिफाइड ग्रुपले के हुन्छ भने विकल्पहरू बढी ल्याउँछन्। विकल्पहरूको छनौट हामीले एकदमै एकदम विवेकपूर्ण तरिकाबाट गर्न सक्ने गर्छौँ, होइन? त्यसबाट आउने नतिजा पनि के हुन्छ भने एक किसिमको साझा रूपमा हुन्छ, होइन? त्यहाँ त्यसले चाहिँ दिने, त्यसलाई सम्बोधन गर्ने विषयहरूमा पनि हामीलाई के लाग्छ भन्दाखेरि यसले समष्टिगत रूपमै यसले सम्बोधन गर्न सकेको छ भन्ने लाग्दछ। यसकारण डाइभर्सिटी म्यानेजमेन्टको त यो चाहिँ यो यसको चाहिँ यो के भन्दाखेरि विभिन्न वर्ग, विभिन्न चाहिँ पृष्ठभूमि, विभिन्न किसिमको विविधता भएका व्यक्तिहरूबाट निस्कने निचोडहरू 100% चाहिँ स्वीकार हुन्छ भनेर भन्न सकिन्न, भन्न त सक्दैनौँ, तर अधिकांश रूपमा स्वीकारयोग्य हुन्छ। यसले गर्दाखेरि डाइभर्सिटी म्यानेजमेन्ट आजको वास्तवमा अब यो चाहिँ हामीले देख्छौँ नि, हाम्रो मल्टी चाहिँ कल्चर, होइन, मल्टी चाहिँ हाम्रो चाहिँ रिलिजन देखि लिएर मल्टी ल्याङ्ग्वेजेसदेखि लिएर सबै कुराहरू भएको ठाउँमा त यो सबैको जुन विभिन्न किसिमको पृष्ठभूमिलाई एक ठाउँमा राखेर हामीले एउटा समस्या, एउटा कुनै चाहिँ समस्यालाई हामीले सम्बोधन गर्न सक्यौँ भने यसको चाहिँ नयाँ किसिमको एउटा के हुन्छ भन्दाखेरि निष्कर्षमा पुग्न सक्दछौँ। यो डाइभर्सिटी म्यानेजमेन्टको त समसामयिक विषयमा अघि नै मैले भनिसकेँ, तर फेरि दोहोऱ्याएर भन्छु, त्यो हो कृत्रिम बुद्धिमत्ता र व्यवस्थापन, कृत्रिम बुद्धिमत्ता र सार्वजनिक प्रशासन र कृत्रिम बुद्धिमत्ता र सुशासन। यो भर्खर इमर्जिङ भइरहेको छ। मैले भने विचार मात्रै कसरी त्यसलाई हामीले प्रयोग गर्दाखेरि अब अलिअलि अब चाहिँ त उपयोग हामीले पनि गरिरहेका छौँ। कहिलेकाहीँ ड्रोनको प्रयोग गर्छौँ, कहिले के को प्रयोग गर्छौँ, होइन, कहिले चाहिँ हामीले गर्नु खोजेका छौँ, तर कसरी त्यसलाई अझ कुन ठाउँमा हामीले प्रयोग गर्ने अहिलेको चाहिँ च्यालेन्जिङ भनेको अहिलेको चाहिँ अहिले चाहिँ इमर्जिङ कन्सेप्ट भनेको त्यसमा भइरहेको छ।
प्रक्रियामा हामी छौँ। त्यसकै विषयमा चाहिँ यो गुरुसँग चाहिँ केही नलेजहरू लिएको छु र अब बाँकी अरू कुराहरू पनि फर्दर एपिसोडमा हामी गर्नेछौँ।